रात किन हुन्छ हजुर, दिन किन हुन्छ। संयोग हो सृजना भनेको, सङ्गीत एउटा माहौल, आफै पनि सङ्घर्ष गरेर आएको। मेरा स्याड भर्सन गीतहरू जस्तै छुट्नलाई पुऱ्याइसक्यो अरे, एउटा कथा, बेचेर सपना, तिम्रा यादहरू चलिरहेको माहौल। मुभीमा यो गीतले न्याय पाउँछ भन्ने एउटा अपेक्षा थियो, तर सफलता चाहिँ सोचेभन्दा छ। पीडा कति भएको थियो एउटा अन्जिला एउटा पात्रले, एउटा फुटबल, उहाँ चाहिँ रियल कथा उहाँको। सम्झी सम्झी रुनु रहेछ र पो सानो खुसीले कुनै पल आँसु खसेको। रोएको माहौल छ धेरैजना, तर रोएको माहौलमा पनि आँसुसँगै पीडा भएको पाइएको छ।
रात किन हुन्छ, दिन किन हुन्छ थाहा छैन, जिन्दगी कठिन किन हुन्छ, यो चाहिँ मैले त्यहाँ आउने बित्तिकै मलाई दिमागमा आयो, मैले लेखेर अनि उहाँलाई पठाएँ।
संसारभरमै स्याड भर्सनका गीतहरू या फिल्महरू, कुनै पनि गीतहरू फिल्महरू चर्चित भएको पाइएको छ।
आमाले आफ्नो सन्तानहरूले प्रगति गरेको देख्दा कुनै पनि आमा खुसी हुन्छ। अब यसलाई मैले जन्म दिइसकेपछि मैले जन्म दिएँ, कर्म उहाँहरूले सबैले दिनुभयो। अब हामीले त्यो कर्म दिएपछि हामीले अब छोडिदिएका छौँ।
सँगै गरेका गीतहरू छुट्नलाई पो रहिसक्यो अरे सानो, लेखिनेछ एउटा कथा, फुर्के धागो लगाएर कपाल बाटौली, पिरतीको पाइला, छ मसँग सबै छ छैन तिम्रो अभाव जस्ता गीतहरू गजलहरू अत्यन्तै सफल छन्।
छ मसँग।
अलपत्रै पर्छौँ कि हामी बिचैमा, खै कहाँ हो कहाँ मायाको किनारा, यस्तो लाग्छ जिन्दगीमा हजुर, यी आँसुहरू नै हुन्छन् कि सहारा। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
जाउँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अहिले चाहिँ यही गीतको निकै चर्चा पनि छ हैन? यो चर्चा सँगसँगै यहाँको चर्चा पनि एकदमै चुलिँदै गइरहेको पनि छ। हामीले विगत लामो समयदेखि यहाँलाई गजलकारका रूपमा चिन्दै पनि आइरहेका छौँ। यो जब अन्जिला मुभी बाहिर आयो जसमा चाहिँ समावेश भएको यो गीतले चाहिँ निकै लोकप्रिय बन्न सफल भएको छ।
के भन्नुहुन्छ यो गीतको विषयलाई लिएर अनि यो सफलतालाई लिएर?
एकदमै सर्वप्रथम यो प्रोग्राम हेरेर बस्नुहुने सम्पूर्ण मेरा प्रिय सङ्गीत प्रेमीज्यूहरूलाई नमन गर्न चाहेँ। यो विशेष अवसर हो, एउटा खुसीको माहौल पनि हो, किनभने जुन विधामा आफूले सङ्घर्ष, साधना, तपस्या गरेको विषयमा पाएको सफलतासँग जोडिन पाउँदा र अत्यन्तै गरिबिलो टिम यो अन्जिला टिम, एउटा राष्ट्रिय फुटबल टिमसँग जोडिएको अन्जिलाको आफ्नै जीवन कथामा आधारित यो चलचित्र हाम्रो मिलन चाम्सद्वारा निर्देशित अत्यन्तै सफल बनिरहेको छ।
हजुर,
र गीतको पनि दिन दुगुन रात चौगुन भन्छ नि,
कस्तो फिडब्याक आइरहेछ तपाईँलाई पर्सनली चाहिँ?
अत्यन्तै धेरै म्यासेजहरू आएको छ, फोन आएको छ, धेरैजनाले अब फेसबुक टिकटक त अब सर्वत्र छ, एकदमै उत्साहित माहौल छ।
जस्तो यो गीतलाई सिर्जना चाहिँ कसरी गर्नुभयो? यो कस्तो अवस्थामा चाहिँ यस्ता राम्रा राम्रा गीतहरू यहाँलाई सिर्जना हुने रहेछन् यहाँसँग?
एकदम यो संयोग हो सृजना भनेको, सङ्गीत एउटा माहौल, सकारात्मक भाइब्स भन्छु मैले।
हजुर।
एउटा काम गर्दाको एउटा इन्भाइरोमेन्टले नै क्रिएट गर्छ। हाम्रो यसको लागि गिरिराज घिमिरेजी हाम्रो एन्जेला मुभीको सहायक निर्देशक, मुख्य सहायक निर्देशक, उहाँ र हाम्रो मिलन चाम्स सरको एउटा रोजाइ भनौँ न, मेरो उहाँको रोजाइमा परेको म खास छुट्न लागेको रहेछ क्यारेको आलाप हुन्छ नि, त्यो आलापसँग कनेक्टेड, एन्जेला मुभीसँग त्यो कनेक्टेड भएर हाल्नु भएको थियो उहाँले।
ए
अनि त्यस्तै गीत गर्ने क्रममा हामी छलफल भयो अनि नयाँ क्रिएसन गर्नुपर्ने एउटा हामी माहौलमा पुग्यौँ।
हजुर हजुर।
अनि प्रभाजीलाई पनि हामी बोलायौँ। अन the spot उहाँले स्क्रिप्ट हेर्नुभयो, हेरेर अनि गीतको उहाँले कन्सेप्ट बनाइहाल्नुभयो। अनि हामी त्यसलाई होमवर्क गऱ्यौँ, एउटा तयार भयो। अनि धुन तयारी भइसकेपछि सबैजना उत्साहित हुनुभयो,
शब्द अनुसारको जो जब तपाईँले सङ्गीत भर्नु भएको छ नि, यो सङ्गीत चाहिँ कसरी फुर्यो, के सोच्नुभयो हजुरले?
किनभने मैले त्यो स्टोरी हल्का मैले उहाँको कथा, जीवन कथा पढ्दा मलाई पनि आँखामा एउटा भक्काना छुट्यो, एउटा सङ्घर्षको पीडा, किनभने हामी आफै पनि सङ्घर्ष गरेर आएको मान्छे हो र हरेक नेपालीहरूको, हरेक चेलीहरूको यथार्थता भोगाई हामीले देखेका छौँ। त्यो भोगाईसँग हामीले प्रत्यक्षदर्शी पनि र प्रत्यक्ष आफ्नै भोगाई पनि हामीभित्र छ। त्यसले गर्दा गीत सङ्गीत गर्न माहौल बन्छ आफै। अनि किनभने अब स्याड भर्सनमा खेल्दाखेरि म बढी रुचाउने मान्छे हो म।
मान्छे हुनुहुन्छ।
अनि मेरा स्याड भर्सन गीतहरू जस्तै छुट्नलाई पुऱ्याइसक्यो अरे, एउटा कथा, बेचेर सपना, तिम्रा यादहरू, चलिरहेको माहौल, अनि त्यही आलापको माहौल, अनि त्यो जुन भर्सन अत्यन्तै रुचाइएको छ, सबैजनाले मलाई मन पराउनु भएको छ। मलाई लाग्छ यो सोचेको थिएँ मैले, यो गीत पनि पक्कै मन पराउनुहुन्छ भन्ने मैले अपेक्षा।
तपाईँ जस्तो अब सिर्जना गर्दाखेरि पनि कुनै पनि सर्जकले आफूले बनाएको गीतहरू लोकप्रिय बनोस्, दर्शकमाझ अझै सबैले मन पराउनु भन्ने चाहना त हुन्छ नै होइन? यो गीत बनाइराख्दाखेरि चाहिँ यसको एउटा मापन हुन्छ नि, यतिसम्म चाहिँ यो जनताले चाहिँ मन पराउँछ होला, यो गीत चाहिँ यति धेरै पपुलर हुन्छ होला भन्ने चाहिँ यहाँको हजुरलाई थाहा भइसकेको थियो?
एकदमै हामीले मिहिनेत गरे अनुसार, अपेक्षा गरे अनुसार यो गीत राम्रो हुनुपर्छ, मुभीमा यो गीतले न्याय पाउँछ भन्ने एउटा अपेक्षा थियो। तर सफलता चाहिँ सोचेभन्दा छ, किनभने अब पब्लिकली जाने विषय हो, सबैभन्दा पहिले ठुलो भनेको त दर्शक श्रोता हो, उहाँहरूले मन पराइदिनु भयो भने कसको के लाग्छ र।
अब तपाईँ त गजलकारको रूपमा परिचित हुनुहुन्छ, सङ्गीतकारका हिसाबले पनि होइन? जब यो गीत मुभीमा यो गीत आयो त्यसपछि यहाँको व्यस्तता पनि अझै बढ्दो छ कि जस्तो लाग्यो, धेरै अफरहरू आइरहेछन् कि त के छ?
एकदमै मैले धेरै मुभीहरूमा कुराकानी भइरहेछ। अब आफ्नो एल्बमको गीतहरू त छँदै नै छ, भिडियो बनाउने क्रम चाहिँ कम्पोज भएको गीतहरू धेरै छ, बाहिर ल्याउनु पर्ने गीतहरू, गजलहरू, त्यो व्यस्तता छँदै नै छ।
हजुर हजुर।
यसले गर्दा थप अझ भेटघाट भनौँ न, यो गीतको बारेमा चर्चा परिचर्चा अनि थप गीतहरू गर्ने, थप मुभीमा फेरि गीतहरू गर्ने कुराहरू एकदमै बढ्दो छ।
फिल्म हेर्नुभयो एन्जेला,
एकदमै
कस्तो लाग्यो यहाँलाई?
अत्यन्तै राम्रो छ, अत्यन्तै राम्रो छ। यसले हरेक पक्षलाई रुवाउँछ पनि, हँसाउँछ पनि, शिक्षा पनि दिन्छ, ममता पनि देखाएको छ, सङ्घर्ष पनि देखाएको छ, सङ्घर्षपछिको सफलता पनि देखाएको छ, हरेक सामाजिक संरचनालाई देखाएको छ। सामाजिक संरचना अनुसार सफल नहुँदा कस्तो वातावरण छ, सफल हुँदा कस्तो वातावरण हुन्छ, नारीको कुराहरू छ, नारीले कसरी स्ट्रगल गर्छन्, त्यो स्ट्रगलभित्रको पीडा के छ, ममता के हो, आमाको माया के हो, बाउको माया के हो, समग्र समाजले के भन्छ त असफल हुँदा, सफल हुँदा के भन्छ
एउटा सपना बोकेर जब कुनै पनि मान्छे आउँछ उसले भोग्नुपर्ने पीडाहरू होइन भन्दै हुनुहुन्थ्यो नि।
एउटा। अनि हजुर एकदमै। अनि भोग्नुपर्ने पीडाहरू पनि, पीडा कति भयो त एउटा अन्जिला एउटा पात्रले, एउटा फुटबल, उहाँ चाहिँ रियल कथा उहाँको, त्यो यथार्थता मलाई लाग्छ धेरै चेलीहरूको र धेरै मान्छेहरूको त्यो आफ्नो पीडा छ त्यहाँभित्र। त्यो सबैजना भक्कानेर रुनुको कारण त्यो हो, आफूसँग दाँजेर अनि एन्जिलाको आफ्नो उसको पीडा देखेर।
अब तपाईँका त थुप्रै गीतहरू पनि लोकप्रिय छन् होइन, अघि नै पनि आयो छुट्नलाई पो, सोही गीत पनि थोरै गाइदिनुहोस् न।
छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको।
यति नयाँ।
छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
अब निकै लामो समयदेखि तपाईँ नेपाली गीत सङ्गीतको क्षेत्रमा चाहिँ समर्पित हुनुहुन्छ होइन, फर्केर हेर्दा तपाईँ सधैँ यस्ता खालका गीतहरू बढी गाउनुहुन्छ, बनाउनुहुन्छ, फर्केर हेर्दा आफ्नो यो यात्रालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
एकदम यो सङ्गीत भनेको के हो भने यथार्थता बोल्ने विषय हो। हाम्रा मानवीय भावका अभिव्यक्तिहरूलाई ध्वनिको माध्यमबाट, सङ्गीतको माध्यमबाट, आवाजको माध्यमबाट प्रस्तुत गर्ने विषय हो। सङ्गीत समाजको ऐना पनि भनिन्छ। लोकसङ्गीत या कुनै सङ्गीत, सङ्गीत भनेको यथार्थता बोल्ने हो, मानव मनका पीडा बोल्ने हो। मैले त्यो पीडा बोलिदिँदा अर्को मनको पीडा पनि महसुस हुन्छ र त्यो अभिव्यक्त हुन्छ। मैले गाउँदा जो सुन्ने श्रोता दर्शकहरू महसुस गर्नेहरूले आफ्नो मनको पीडा भनेर बुझ्ने हो। त्यही भएर मेरो अध्ययन अनुसार, मैले बुझाइअनुसार संसारभरमै स्याड भर्सनका गीतहरू या फिल्महरू, कुनै पनि गीतहरू, फिल्महरू चर्चित भएको पाइएको छ। किन छ भने हाम्रो सुख भनेको क्षणिक,
दुःख त सधैँ रहन्छ।
दुःख सधैँ रहन्छ। हामी हाँसो पनि लागेको लाइ हुँदैन हामीलाई, एकछिन हाँसिसकेपछि फेरि हामी सोच्न बाध्य हुन्छौँ। हाम्रो यथार्थ पीडा चाहिँ पीडामै आउँछ कि जे कुरा पनि सोचाइमा आउँछ। त्यही भएर यस्ता गीतहरू संसारभरमै फिल्महरू पनि लोकप्रिय भएको पाइएको छ।
पछिल्लो समय चाहिँ यो गजलको एउटा माहौल होइन, पछिल्लो समयको यो साङ्गीतिक क्षेत्रको परिवर्तनमा चाहिँ तपाईँको यो स्पेस चाहिँ कहाँ छ देख्नुहुन्छ, गजलको भविष्य चाहिँ के देख्नुहुन्छ?
अब यस्तो छ, मैले मेरो आफ्नो यात्रा, मेरो कर्म निष्ठावान तरिकाले मैले गरेको छु र नेपाली सङ्गीत इन्डस्ट्रीमा भनौँ न मैले फरक धारलाई, मेरो आफ्नो शैलीलाई मैले ल्याएको छु। यो शैली सुरुमा मलाई स्थापित गर्न के होला कसो होला थियो, अब यो शैली स्थापित भइसक्यो। मेरो अन शैली, थानेश्वर गौतमको शैली, सबैजनाले त्यही भन्नुहुन्छ। यो गजलको शैली यति मन पराइयो, आज यही अन्जिला फिल्मको नि उदाहरण हो। छुट्नलाई जस्ता गीतहरू, बेचेर सपना जस्ता, तिम्रा यादहरू, नजर जुत्दा, सिन्दुर लाउने होली माया सुर लाउने होली होस् या बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछु, एउटा नयाँ खालको सबैजनाले थानेश्वर गौतमले यो खालको धार ल्याउनु भयो भन्ने सबैजनाको बुझाइ र यथार्थतालाई।
जस्तो यो त अब तपाईँको कुरा भयो, समग्र रूपमा गजल विभिन्न सङ्गीतहरू जस्तो लोकसङ्गीत भयो, आधुनिक सङ्गीत भयो, गजलको पनि पछिल्लो समय चाहिँ ट्रेन्डहरू अनुसार चाहिँ अलिक फरक खालका ट्रेन्डहरू चलिरहेको अवस्थामा चाहिँ भाइरलको ट्रेन्ड चलिराख्दाखेरि चाहिँ जस्तो गजल सङ्गीतको चाहिँ भविष्य के छ र स्थान के छ?
राम्रो छ। यो विशिष्ट विधा हो गजल भनेको। यो विधालाई धेरैजनाले रुचाउनुहुन्छ, किनभने महसुस गर्ने विषय हो यो, आनन्द लिने विषय हो, अन्तर हृदयदेखि चाहिँ महसुस गर्ने चिज भएको हुँदा गजलको झन्झन बढ्दो छ माहौल। रात किन हुन्छ भइरहेछ है, रात किन हुन्छ हजुर दिन किन हुन्छ, रात किन हुन्छ हजुर दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर दिन किन हुन्छ, रात किन हुन्छ हजुर दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ। न त ओत लाग्ने छानो, न त पेट भर्ने मानो, न त ओत लाग्ने छानो, न त पेट भर्ने मानो, अभावसँग खेल्दा खेल्दै जिन्दगी नै भयो बिरानो, जिन्दगी नै भयो बिरानो, रात किन हुन्छ हजुर दिन किन हुन्छ।
आज हामीसँग सोही गीतका गीतकार अनि सङ्गीतकार सँगसँगै पनि हुनुहुन्छ। यो गीतले चाहिँ एकदमै धेरै दर्शकको माया पनि पाइरहेको छ। यो गीतलाई लिएर यहाँहरू के भन्न चाहनुहुन्छ, यो सफलतालाई लिएर के भन्न चाहनुहुन्छ?
एकदमै यो सफलतालाई लिएर खुसी भएका छौँ हामी। अत्यन्तै धेरै माया मिलेको छ नेपालदेखि संसारभरबाट यति मायाको वर्षा आइरहेछ। त्यो वर्षाले हामी चाहिँ नि एकदमै प्रफुल्लित छौँ। हजुरहरूको यो अपार मायाले, प्रिय सङ्गीत प्रेमीहरूको, प्रेमीजीवहरूको अनि चलचित्र प्रेमीहरूको चलचित्र उत्तिकै सुपरहिट भइरहेको छ। जताततै माहौल छ, रोएको माहौल छ धेरैजना, तर रोएको माहौलमा पनि आँसुसँगै पीडा भएको पाइएको छ।
गिरिराज घिमिरेज्यूले र उहाँसँगै अनि गएर त्यो क्लिप्स र अनि स्क्रिप्ट सुनिसकेपछि अनि यो गीत यस्तो कथा छ, यसलाई चाहिँ एउटा चलचित्रको लागि यो अन्जिला भन्ने पात्र अब फुटबलको क्याप्टेन हो उहाँ, महिला फुटबल टिमको भन्नुभएको थियो। अनि त्यसकै बेसमा बसेर त्यो स्क्रिप्ट सुनेर अनि त्यो भिडियोको क्लिप्सहरू हेरेर आइसकेपछि बाटोमा आउँदा आउँदै मैले माथिको रात किन हुन्छ दिन किन हुन्छ थाहा छैन जिन्दगी कठिन किन हुन्छ यो चाहिँ मैले त्यहाँ आउने बित्तिकै मलाई दिमागमा आयो, मैले लेखेर अनि उहाँलाई पठाएँ। अनि उहाँले फेरि उता गिरिराज सरलाई पठाउनु भयो, अनि त्यो नै सेट भयो। त्यसपछि पछि अरू अरू अन्तराहरू थपियो।
कस्तो पाइरहनु भएको छ स्पेसल्ली एउटा गीतकारका हिसाबले प्रतिक्रिया चाहिँ?
अब आमाले आफ्नो सन्तानहरूले प्रगति गरेको देख्दा कुनै पनि आमा खुसी हुन्छ। अब यसलाई मैले जन्म दिइसकेपछि मैले जन्म दिएँ, कर्म उहाँहरूले सबैले दिनुभयो। अब हामीले त्यो कर्म दिएपछि हामीले अब छोडिदिएका छौँ, अब श्रोताहरूको हातमा पुगिसकेको छ। यस्तो राम्रो प्रतिक्रिया पाउँदा हामी सबैजना खुसी छौँ।
पक्कै पनि जस्तो एउटा तपाईँहरू निकै लामो समयदेखि एउटा टिमवर्कमा पनि काम गरिराख्नु भएको छ।
हजुर हजुर
यो गीत एउटा मात्रै होइन, यहाँभन्दा अगाडिका यहाँका थुप्रै हिट गीतहरू उहाँसँग सहकार्य पनि छन् होइन।
हजुर
जे होस् तपाईँहरूको चाहिँ सहकार्य राम्रो पनि भइरहेको छ, थापी पनि
हजुर,
एकदम एकदम
रहेछ होइन
एकदमै हजुर।
थापिरहेछ। उहाँ हामीसँगै गरेका गीतहरू छुट्नलाई पो रहेछ क्यारे सानो, लेखिनेछ एउटा कथा, फुर्के धागो लगाएर कपाल बाटौली, पिरतीको पाइला, छ मसँग सबै छ छैन तिम्रो अभाव जस्ता गीतहरू गजलहरू अत्यन्तै सफल छन् र पछिल्लो समयमा आएर यो अन्जिला चलचित्रको गीत पनि यत्तिकै सफल छ।
छ मसँग।
तपाईँ त हल पनि जानुभएको थियो होइन? यो गीत चलिराख्दाखेरि, फिल्म चलिराख्दाखेरि तपाईँ त्यो दर्शकहरूलाई चाहिँ भेट्नका लागि पनि गइराख्नु भएको थियो। कस्तो थियो त्यो मोमेन्ट फिल्म हेर्ने दर्शकहरू?
एकदम अविस्मरणीय थियो।
अविस्मरणीय, अविस्मरणीय।
अनि त्यहाँ दर्शकहरू मैले सँगै गाएँ, सँगै गाउँदा पनि भक्कानिएर रुनुभयो, अत्यन्तै खुसीको आँसु बगाउनु भयो उहाँहरूले पनि, भेटघाट भयो। अकल्पनीय भनौँ न, 5-6वटा हामी हलमा पुग्यौँ, हजारौँ दर्शकहरू एउटै हलमा देख्दा पनि अचम्मित परेँ म। हाम्रो अष्टनारायण हलमा जाँदाखेरि हजारजना एउटै हलमा बसेर मुभी हेर्दा त्यो दृश्य अनि बाहिर रोडमा निस्किँदाको माहौल अनि सबैजनाको त्यो हुटिङ अनि त्यो अद्भुत प्रेम।
हजारजना।
फिल्म हेरियो, यो एउटा नेपाली नारीको, एउटा चेलीको, एउटा भर्खर एन्जिला त एउटा भर्खरको नारी हो, भर्खरको पात्र हो। उहाँले एउटा फुटबल खेल्नको लागि कत्रो परिकल्पना गर्नुभएको थियो। म फुटबल खेलाडी बन्छु, संसारलाई जित्छु भन्ने एउटा कल्पना गर्दा उहाँलाई कति बाधा अडचनहरू आयो, परिवारभित्रबाट कति अडचन आयो, समाजभित्रबाट कति अडचन आयो, अनि त्यो यात्रामा कति बाधा आयो। त्यो बाधाका बिचमा पनि डटेर निरन्तर सङ्घर्ष गरेर गोल गरेरै छोड्नुभयो नि उहाँले। यसले के देखाउँछ भने एउटा नारी होस् या कुनै पनि पात्र, सङ्घर्षले मान्छेलाई अत्यन्तै गरिबिलो बनाउँछ र बलियो पनि बनाउँछ। आज अन्जिलाको रियल कथामै हेर्दा आज युरोपमा उहाँ खेलिरहनु भएको छ, डिमान्डेड हुनुहुन्छ। त उहाँको आफ्नै कथाले के गर्छ भने प्रेरणा यहाँ अब आउने भविष्यमा हामीले स्कुलका बच्चाहरूलाई, कलेजका स्टुडेन्टहरूलाई पनि यो कुरा देखाउँदा सिकाउँदा 2-3 घन्टामै शिक्षा दिन्छ त्यसले हो।
यति राम्रो शब्दहरू होइन यहाँले सिर्जना गर्नुहुन्छ होइन, कसरी सिर्जना गर्नुहुन्छ यस्ता राम्रो शब्दहरू?
हजुर।
आफ्नै कथामा, आफ्नै जीवनमा कतिका मिल्दाजुल्दा छन्?
मान्छेले जब कुनै पनि घटना, कुनै पनि कुराहरूलाई आफ्नो भनेर अपनत्व अपनाउँदैन नि, तब त्यो सिर्जनाहरू सिर्जनाका लागि मात्रै हुन्छन्। र सिर्जना गर्नको लागि आफै नै त्यही पात्र बनेर खडा हुनुपर्छ र कसैलाई भएको घटनाहरू म आफैलाई त्यहाँ पात्रको रूपमा खडा गरेर त्यो घटना मलाई नै परेको भनेर म कल्पना गर्छु अनि त्यसलाई चाहिँ बिस्तारै बिस्तारै शब्दमा उतार्ने काम गर्छु। त्यो सायद त्यसै नै हुनुपर्छ होला।
कति जति गीतहरू भए यहाँले कहिलेदेखि लेखन सुरु गर्नु?
मैले त लेखन त मेरो सानैदेखि थियो, तर पछि मैले 72 सालमा पहिलोचोटि मेरो गजल रेकर्ड भयो, छ मसँग सबै छ छैन तिम्रो अभाव छ भन्ने। त्यहाँदेखिबाट निरन्तर निरन्तर चलिरहेछ।
जब उहाँसँगको सहकार्य भयो अझै
हजुर, त्यसपछि चाहिँ त्यही पहिलो सहकारी नै त्यही हो, त्यहाँदेखिबाट आज अन्जिलासम्म आइपुग्दाखेरि राम्रो भइरहेछ।
छुट्नलाई पो थोरै यहाँको स्वरबाट सुनौँ।
हजुर प्लिज। छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको। अलपत्रै पर्छौँ कि हामी बिचैमा, खै कहाँ हो कहाँ मायाको किनारा, यस्तो लाग्छ जिन्दगीमा हजुर, यी आँसुहरू नै हुन्छन् कि सहारा।
Thank you so much. अन्त्यमा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्जिला मुभी हेर्नु होला, रात किन हुन्छ, दिन किन हुन्छ, जिन्दगी कठिन किन हुँदो रहेछ भन्ने कुरा अन्जिला मुभी हेरेपछि हजुरहरूले थाहा पाउनुहुन्छ यसको जवाफ। त्यसैले आफ्नो नजिक रहेको छर छिमेक इष्टमित्र सबै उमेर समूहको लागि यो चाहिँ उपयुक्त छ र यसबाट केही पाठ सिक्न सकिन्छ र हामीलाई अझै जिन्दगीमा केही सङ्घर्ष बिनाको भन्दा पनि सङ्घर्ष गरेर जिन्दगीलाई चाहिँ अझै अगाडि लान सकिन्छ। सङ्घर्षले मान्छेलाई नै मजबुत बलियो बनाउँछ र हामीले गिभअप गर्नु हुँदैन, केही कुरामा पनि निरन्तर लागिरहनुपर्छ। सफलता हाम्रै हातमा छ भन्ने कुराको सन्देश यसले दिन्छ। त्यसैले सबैले एकचोटि हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
एकदमै यो चलचित्र अत्यन्तै राम्रो छ, पक्कै पनि राम्रो छ भन्ने कुरा आफूले महसुस गरेर हेरेर महसुस गरेपछि मलाई मात्रै थाहा हुन्छ। सपरिवार जान सक्नुहुन्छ हजुरहरू, सबैजना परिवार लिएर जानुहोला, हेर्नुहोला, हाम्रो गीत सुनेर महसुस गर्नुहोला। हजुरले टिकटकमा सामाजिक सञ्जालमा त देख्नुभएकै छ, पक्कै पनि यो गीतले हजुरलाई रुवाएको छ। अझ त्यहाँ बसेर पनि रोएर आफ्ना पीडाहरू बगाउनुहोस्, आनन्द लिनुहोस्, अनि एउटा शिक्षा पनि मिल्नेछ, आनन्द पनि मिल्नेछ। कतिपय बेला हँसाउने पनि छ, फेरि अत्यन्तै हाँसो पनि लाग्छ। हरेक पक्ष उत्कृष्ट छ, सबैजनाले साथ दिनुहोला भन्न चाहन्छु।
हस्, thank you.